हामी नेपाली जनता 2006 सालदेखि चुनावमा भाग लिइरहेछौँ। संसारको हरेक चुनावमा हुने जे जस्ता कोड अफ कन्डक्ट र नियमहरू हुन् त्यही नियम नेपालको पनि हो। नेपाल जङ्गली देश होइन, we are very civilized. हामी गर्व गर्नुपर्छ। हाम्रो नेपालीलाई भोट हाल्न पनि सिकाउनु पर्दैन, आचार संहिता के गर्दा उल्लङ्घन हुन्छ के गर्दा हुँदैन त्यो पनि बताउनु पर्दैन। यो त आत्माको आवाज हो, होइन?
भनेपछि त्यो भूमिका चाहिँ स्थानीय पर्यवेक्षकहरूले गर्छ,
हो, त्यो भूमिका स्थानीय रूपमा सबैको बिचमा समन्वय हुनु पर्यो। स्थानीय रूपमा काम गर्नेहरू विभिन्नहरूका शाखा छन् नि त। अब सङ्ख्या सुन्दा त डर लाग्दो छ, 74,000 पर्यवेक्षक डेपुट गर्ने भनेको छ। आज तपाईँ कहाँ आउनुभन्दा अगाडि 2 बजेसम्मको तथ्याङ्क चाहिँ के हो भने 13,000ले लिएका छन् यो परिचय पत्र पर्यवेक्षकहरूले, बुझ्नु भएन? 13,000ले 61,000 गएका छैनन्। कारण के छ भने एउटै मान्छेले 6वटा पर्यवेक्षक संस्थामा नाम दर्ता गराए पनि हुन्थ्यो पहिले। अहिले नागरिकता राखेर ट्याली गर्छ निर्वाचन आयोगले, पहिलो कुरो। दोस्रो कुरो, आफ्नो बुथमा चाहिने पर्यवेक्षण गर्न पाइन्न, दोस्रो कुरा, आदि इत्यादि कारणले घट्या छ। तर जतिसुकै घटे तापनि यो 13,000 मेरो अन्दाजमा देशभरिबाट जोड्नुभयो भने 22 देखि 25,000 चाहिँ पुग्छ। अब अहिले कोही कोही निर्वाचन पर्यवेक्षक गर्ने कम्पनीहरूले त कति राम्रो सर्कुलर गर्न थालेका छन् भने 11,000 पर्यवेक्षक, 11,000 स्वयंसेवक पनि भनेका छन्। अब किनभने त्यो अब होला कतिपय कुरा होला त्यहाँभित्र, म त्यता जान्न, तर हाम्रो बिचमा समन्वय भयो भने सबै कुरा बेलामा थाहा हुन्छ र बेलामा थाहा भएर मात्रै हुँदैन, फेरि बेलामा थाहा भएको कुरा बेलैमा ठाउँमा उजुरी पनि हुनुपर्छ।
करेक्सन हुन सक्नु पर्यो।
दुई, सुन्नु न सुन्नु, र त्यो उजुरीलाई कार्यान्वयन पनि गर्नुपर्छ। कमसेकम जुन बुथमा गोलमाल भएको हो त्यो बुथको चुनाव रद्द गर भन्नुपर्छ हामीले। त्यो भन्ने मामिलामा फेरि त्यति बेला यो सम्पूर्ण निर्वाचनको वातावरण भनेको राजनीतिक दलहरूको हातमा हुन्छ। त्यो सहभागी भएका राजनीतिक दलहरूले पनि त्यो तथ्यलाई साथ दिनुपर्छ र गोलमाल भएका बुथहरूको इलेक्सन रद्द गर्नुपर्छ। यो प्रोएक्टिभनेस भन्छ नि, पूर्ण क्रियाशीलता अथवा पूर्व क्रियाशीलता हामीले गर्ने हो।
पूर्व क्रियाशील।
अन्तर्राष्ट्रिय पर्यवेक्षक भनेको त अन्तर्राष्ट्रिय स्वार्थलाई सघाउने हो कि भोलि यो चुनावलाई रद्द गराउनु पर्यो कसैले भने शक्ति राष्ट्रहरूले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई भन लाउँछन् र रद्द गराइन्छ।
डाक्टर साहब, म तपाईँको आउन चाहन्छु, जस्तो यो लङ टर्म अब्जर्भेसन र सर्ट टर्म अब्जर्भेसनको कुरा हामीले गर्छौँ, छोटो अवधिको र लामो अवधिको। लामो अवधिको पर्यवेक्षण गर्ने क्रममा जस्तो अघि उहाँले पनि भन्नुभयो कि निर्वाचनका क्रममा जति पनि तपाईँको धाँधलीका कुराहरू, आचार संहिता अहिले उल्लङ्घनका कुराहरू होइन, अब 10 लाखको एउटा सीमा तोकिएको छ, 90 लाखसम्मका चाहिँ हेलिकप्टर प्रयोगका कुराहरूदेखि यी सबै कुराहरू अनि निर्वाचनमा मतदाताहरूलाई प्रभाव पार्ने कुराहरू, यी सबै कुराहरूमाथि पनि एकदमै नजिकबाट हेरेर अनि त्यसपछि चाहिँ यस्ता कुराहरू अरू नदोहोरियोन् भन्नको लागि पर्यवेक्षण गर्ने संस्थाहरूको भूमिका रहन्छ कि रहँदैन?
एकदम रहन्छ। अघि सुभाष सरले पनि भनिसक्नुभयो, हामीले एउटा चाहिँ नि डोमेस्टिक अब्जर्भरको त्यही नै एउटा ठुलो भूमिका छ कि हामी चाहिँ नि आचार संहिताको निर्माणदेखि नै हामी लागि परेका छौँ। हामीले निर्माणदेखि नै हामीले चाहिँ मतलब पहिला त के थियो, विभिन्न कुरा थियो यसमा चाहिँ नि यो चाहिँ आचार संहितामा। यस कारणले हामी निर्माणदेखि लिएर अहिले चाहिँ नि प्री इलेक्सन र ड्युरिङ इलेक्सन र आफ्टर इलेक्सन पनि हामी चाहिँ नि यहीँको नागरिक भएको हुनाले यहीँको धुवाँ धुलो खाएर चाहिँ हामी चाहिँ अवलोकन गर्छौँ। यस कारणले हाम्रो भूमिका त्यहाँसम्म पनि रहन्छ र हामी चाहिँ मतलब के भने अर्को निर्वाचनलाई पनि स्थानीय निर्वाचनलाई पनि प्रभावकारी हुने ढङ्गले हाम्रो चाहिँ मतलब के भने हाम्रो रिपोर्ट हुन्छ। र सँगसँगै चाहिँ त्योभन्दा पनि इम्पोर्टेन्ट के भने तत्काल पनि हाम्रो यो भयो है भनेर हामी चाहिँ मतलब के स्थानीय चाहिँ मतलब के भने निर्वाचन अधिकृत कहाँ हामी चाहिँ त्यो दर्ता गर्न जान्छौँ। हामी
कतिपय देशहरूमा के देखिएको छ भन्दा अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने संस्थाहरूले दिएको रिपोर्टलाई त्यहाँको स्थानीय पर्यवेक्षण गर्ने स्वदेशी पर्यवेक्षण गर्ने संस्थाहरूले चाहिँ त्यो रिपोर्टलाई नमानेको, अन्तर्राष्ट्रिय स्तरबाट दिने रिपोर्ट र स्थानीय स्तरबाट दिने रिपोर्टमा चाहिँ फरक देखिएको अरू देशका पनि उदाहरणहरू छन्। यद्यपि हाम्रै नेपालमा पनि त्यो हामीले केही हदसम्म अनुभव गरेका छौँ। भन्दा त्यो सम्भावना नेपालमा चाहिँ हुने त्यस्तो खालको सम्भावना छ कि छैन?
नेपालमा यो निर्वाचनमा त भनेको सक्दैन, we'll have to wait and see, होइन त। I would म नि अफगानिस्तानमा त्यस्तो सिचुएसन भएको थियो 2009मा।
हाम्रो इन्टरनेसनल कम्युनिटी रिपोर्ट बनायो, रिपोर्ट बनाएर पब्लिस गरेको थियो। एन्ड हुन्छ अनि समटाइम्स हाम्रो लिमिटेसन जस्तो छ। For instance, going back to, sorry, अलिकति डाइग्रेस गर्छु म, हाम्रो एउटा पोलिङ स्टेसनमा कमसेकम 15देखि 20 मिनट त्यहाँ अब्जर्भ गर्छु, समय हुन्छ।
समय हुन्छ।
बट सिचुएसन के पनि भयो त्यहाँ त we come back होइन। बट हाम्रो limited number resources, human resources हाम्रो लिमिटेड हुन्छ। जस्तो हाम्रो आनफ्रेलमा 10जना लङ टर्म अब्जर्भर्स छ, अरू 40 एसटिएस छ भने लङ टर्म अब्जर्भर्स एक महिना त्यहाँ on there in the province त्यहाँ। सो यस्तो हुन्छ त sometimes there are certain things honey that we don't, maybe we miss out होइन। त we have to have a proper network to see the information. It has to keep on coming. Afghanistan त्यस्तो भएको थियो, some informations were missed out for whatever reasons, or international community त्यस्तो लाग्यो the election is complete, clean and credible होइन। There were some त्यस्तो म्यानिपुलेसन भएको थियो in one or two जिल्लामा। There were some things happening and that was missed out. The domestic अब्जर्भरहरू अरू civil society groups challenge the international report. त्यहाँ च्यालेन्ज गरेपछि people sat down and realize, yes, something had been missed out. But a large conflict त्यस्तो त there is not been a history, and I hope that we don't come to a situation like that.
राष्ट्रिय संस्थाहरूले दिने प्रतिवेदन र अन्तर्राष्ट्रिय संस्थाहरूले दिने प्रतिवेदनमा भिन्नता, जुन कुरा सन् 2008 2008को चुनावमा पनि हामीले भोगेको कुरा भनिसक्नुभयो, आउने चुनावमा पनि त्यस्तो खालको अवस्था हुनसक्छ या यसपालि अलिक त्योभन्दा फरक ढङ्गले सिचुएसनलाई हामी ड्राइभ गर्दैछौँ?
8 हेर्नुहोस्, के हुन्छ भने तपाईँको प्री इलेक्सन भन्छ नि, निर्वाचन पूर्वको पर्यवेक्षण आम रूपमा 15 दिन पहिले सम्पन्न भइसक्नुपर्छ। आज हामी जति बेला कुरा गरिरहेका छौँ अब 7 दिन बाँकी छैन। अहिलेसम्म पूर्व पर्यवेक्षणको त्यति सटिक राम्रो रिपोर्ट आएको छैन। निर्वाचन राम्रो हुन्छ हुँदैन भन्ने कुरा मतदाताको सचेतना र राजनीतिक पार्टीहरूको, निर्वाचनका खेलाडीहरूको स्वच्छ व्यवहारमा भर पर्छ। हामीले निर्वाचनको दिन जुन स्टेटमेन्ट निकाल्छौँ नि, त्यो राति 9 या 10 बजे निकाल्छौँ। त्यही स्टेटमेन्ट हो, जे हो संसार हो। त्यसपछि भनेको त 3 महिना म्याद पाइन्छ अन्तिम प्रतिवेदन दिनलाई। त्यो चाहिँ नि लुटेर होस् कि स्वच्छतापूर्वक होस्, जित्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति भइसक्छ।
त्यसको खासै अर्थ पनि रहँदैन।
भइसक्यो हुन्छ।
राजा के आगे बाप की दुहाई, केही लाग्दैन। सिफारिसको कुनै तुक छैन, किनभने निर्वाचन आयोगसँग सम्बन्धित सम्पूर्ण नियम कानुन बनाउने भनेको तिनै नेताहरूले हो। अघि मैले भने कस्ता कस्ता नियम बनाइसके उनीहरूले। त्यसो भएको हुनाले यति बेला हामी सबैले ध्यान दिने चाहिँ के हो भने मतदाताको सचेतना हो, उसको प्रतिबद्धता हो, उसले उम्मेदवारको छानबिन जाँचबुझ गर्ने हिम्मत र परिस्थितिको कुरा हो। यो मामिलामा अन्तर्राष्ट्रिय पर्यवेक्षक कहाँ छ? त्यो बिचरा त इन्टरनेसनल नोर्म्स अनुसार नेपालको कानुन बन्यो कि बनेन भनेर उसले हेर्छ, जुन कि नेपालको कानुन शानदार छ। म उहाँलाई अहिले भनिदिन्छु, म आनफ्रेलको संस्थापक हुँ। त्यहाँ हामीले लेखेको छ Asian Network for Free Election. ANFREL हामीहरूले गठन गरेको भनेको फ्री इलेक्सनको लागि पूर्वाधार तयार गर्नको लागि हो, टेक्निकल अब्जर्भेसनको लागि बनाएको थिएन। तर अहिले तपाईँले हेर्नुहुन्छ भने नेसनल मात्रै होइन, इन्टरनेसनल मात्रै होइन, सरी इन्टरनेसनल मात्रै होइन, नेसनल पनि सबैले टेक्निकल अब्जर्भेसन खुब गर्छन्, तर यो जराको कुरो भएको छैन।
तर निर्वाचनलाई कति स्वतन्त्र बनाउन सकिन्छ, कति निष्पक्ष बनाउन सकिन्छ र मतदाता कति निर्भयपूर्वक मतदान केन्द्रसम्म जान सक्छन् भन्ने कुरामा बढी केन्द्रित हुनुपर्थ्यो होइन पर्यवेक्षक गर्ने संस्थाहरू।
हुनुपर्थ्यो। जस्तो अहिले 33 दल, त्यति मात्रै होइन, हाम्रो मधेसमा त 12वटा अर्को पनि थपिन्छ, 45ले खुलेआम मतदानको विरोध गरेका छन्। 12वटा चाहिँ नि अर्धभूमिगत पूर्ण भूमिगतहरूले त उम्मेदवार होइन मतदातालाई पनि मारिदिन्छु भनेका छन् र उनीहरूको वक्तव्य जबरजस्ती तर्साएर लोकल एफएमबाट दिनमा दर्जनचोटि फुकाइरहेछन्। यो खालको स्थितिसँग अन्तर्राष्ट्रिय पर्यवेक्षकले केही गर्न सक्दैन, केही पनि के गर्छ उसले, गर्न सक्दैन। हामी राष्ट्रिय पर्यवेक्षकहरूले यो समस्याको समाधान कसरी गर्ने हो भन्ने बारेमा हाम्रो खुला खुलस्त आवाज हामीले राख्न सक्नुपर्छ। एक। दोस्रो, हामी राष्ट्रिय पर्यवेक्षकहरूको बिचमा समन्वय हुनुपर्छ र सबैको सङ्ख्यालाई एक ठाउँमा हाल्दा जुन बास्केट ठुलो हुन्छ त्यो ठुलो बास्केटले मिलेर संवेदनशील ठाउँहरूमा चाहिँ नि निरन्तर अनुगमनै गर्नुपर्छ उपस्थितै भएर। तेस्रो, हामीले गर्ने यो सबै कुरा संसारमा भएको असलतम आचार संहिताभित्रै पर्ने भएको हुनाले त्यसलाई लिएर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई पनि विश्वासमा लिन सक्नुपर्छ, ताकि हाम्रो र उनीहरूको, फेरि म दोहोऱ्याउँछु पहिलो दिनको वक्तव्य, फेरि गएको चुनावमा जस्तो जिमी कार्टरको 12 बजे कायदा भयो होइन, त्यस्तो वक्तव्य निकाल्न सक्यौँ भने त्यसले एउटा नैतिक आधार दिन्छ, होइन भने त केही अर्थ छैन।
धन्यवाद, तपाईँहरूले समय दिनुभयो। म तपाईँहरूको समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँ आदरणीय दर्शकहरूलाई पनि। आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन पर्यवेक्षणका सन्दर्भमा स्थानीय र विदेशी अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने संस्थाहरूको भूमिका के हुनसक्छ र कसरी निर्वाचनलाई स्वतन्त्र, भयरहित र मतदाताहरूलाई मतदान केन्द्रसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा आजको कुराकानी केन्द्रित थियो। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।